शिक्षा तथा मानव स्रोत विकास केन्द्रले मधेस प्रदेशको साक्षरता दर कर्णाली प्रदेश भन्दा पनि कम रहेको तथ्य सार्वजनिक गरेको छ। शिक्षा विकास तथा समन्वय इकाइ सप्तरीको तालिम हलमा साक्षर जिल्ला घोषणा सम्बन्धी आयोजित कार्यक्रममा मधेस प्रदेशका 8वटै जिल्लामा 15 वर्षदेखि 60 वर्ष उमेर समूहभित्रका 8,33,171 जना अझै निरक्षर रहेको जानकारी दिएको हो। मधेस प्रदेशमा अझै 4 लाख बढी बालबालिका विद्यालय बाहिर रहेको सरोकारवालाको भनाइ छ।
सम्मको अवधिका त 4 लाख बालबालिका विद्यालय बाहिर छ, त्यो समेत गणना छ हजुर। अन्त 5 वर्षभन्दा माथि 12 वर्ष बिचका हाम्रा बालबालिका 2-4 लाख बालबालिका विद्यालयमा छैनन् भन्ने तथ्याङ्क छ कि 78 को।
तपाईँहरू विद्यार्थी गएर घर घरमा गएर के गरेको छ भन्दाखेरि बाह्रवटा सूचकहरू गर्ने, ल रामप्रसाद ल आऊ यता घडिएर त भन्ने हेऱ्यो भने राइट लगाइदिइहाल्नुहोस्। क्यालेन्डर आयो कति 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 गते हो भनौँ भने त जानु भने पनि राइट लगाइदिने, गर्दै गर्दै हिँड्ने, छजना भने तत्काल साक्षर भएको प्रमाणपत्र दिइहाल्ने। त्यहाँ।
इडिसियु चिफको हैसियतले यहाँ कार्यभार सम्हाल्दाखेरि नै मैले चाहिँ सुरुदेखि नै यो साक्षर कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ मैले चाहिँ विभिन्न कामहरू गरेँ। यस सन्दर्भमा पटक पटक हामी स्थानीय तहका सबै शिक्षा अधिकृतहरूसँग हाम्रो यही हलमा पटक पटक बैठक बसेका छौँ, हामी निर्णय गरेका छौँ। दुःख कहाँ लाग्छ भने सबै कुरा गरेका छौँ हामी, सबै यहाँ कार्ययोजना छ, कार्ययोजनामा सही गर्नुभएको छ, सबैजनाले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, तर काम चाहिँ एउटा बाहेक कुनै पनि पालिकाले अगाडि बढाउन सक्नु भएन।
पालिकाहरू साक्षरता घोषणा भइसक्यो, बाँकी पालिकाहरू किन भइराखेको छैन? त्यस सन्दर्भमा मेरो अनुरोध के छ भने जुन बजेट यो कार्यको लागि आएको छ त्यसलाई हामी सदुपयोग गरौँ, आफ्नो आफ्नो ठाउँबाट सदुपयोग गरौँ।
मधेस प्रदेशको साक्षरता दर हाल 63.5% मात्र रहेको भन्दै उनले क्षय प्राप्तिको लागि शिक्षा क्षेत्रसँग सम्बन्धित कर्मचारी तथा सरोकारवालालाई सक्रिय भएर काम गर्न इकाइले आग्रह गरेको छ। विगत 5 वर्षमा मधेस प्रदेशका निरक्षर नागरिकलाई साक्षर बनाउन राज्यकोषबाट 5 अर्ब 98 करोड 69 लाख रुपैयाँ खर्च गरिएको छ। सरकारले 2083 साल असार मसान्तसम्म नेपाललाई पूर्ण साक्षर घोषणा गर्ने नीति लिएको छ। हाल सप्तरी जिल्लाका 18 स्थानीय तहमध्ये केवल 3वटा स्थानीय तह मात्र साक्षर घोषणा भएका छन् भने बाँकी 15वटा पालिकामा घोषणा प्रक्रिया अझै पूरा हुन सकेको छैन।